साथीहरू हेर्नुहोस् है, यहाँनिर हाम्रो भाइले चाहिँ नि कस्तो राम्रो अँगेटी बनाउनु भएको छ होइन। यो टिनमा यो के को हो, सिमेन्ट लगाएर होइन, के हो, सिमेन्ट बलुवा लगाएर कस्तो दामी भयो। यहाँनिर भाइले त्यो उयो लगाउनु भएको थियो कि थर्मोकल लगाउनु पर्दो रहेछ नि त्यस्तो मुनि सेट हुनुको लागि, अनि निकाल्नु हुँदैछ। अब विन्टर लाग्यो साथीहरू, अँगेटीमा माम पकाएर खानुपर्छ।
होइन, चिसो भयो कि।
तपाईँहरू पनि अँगेटी बनाउनु चाहनुहुन्छ भने चाहिँ यहाँ भाइलाई अर्डर गर्नु होला है, एकदम दामी बनाउनु हुँदो रहेछ। कसरी गोटा हो भाइ एउटा अँगेटी बनाएको?
500।
500 रुपियाँ गोटामा दामी अँगेटी आगो बाल्ने, मजाले माथि भाँडा माथि, तर चौका बनाइसकेको छैन हो, अब चौका बनाउनु बाँकी छ यता माथि चाहिँ। स्ट्यान्ड राख्नुहुन्छ कस्तो त्यो ग्यासको चुल्हा। अब यसमा उयो आगो बाल्दा हुन्छ सेट?
हुन्छ।
टिन काटेर चाहिँ रड हाल्नु भएको छ त्यहाँ?
हजुर, यो त कोही खरानी निकाल्ने ठाउँ हो नि त यो चाहिँ।
अन्त दाउरा हाल्दाखेरि अरिन्छ दाउरा माथि?
यहाँ दाउरा।
मसिनो काटेर हाल्नु पर्यो।
अब त्यो अङ्गेटीमा त के ठुलो त पस्दैन।
कोइला भइबस्छ नि त यो तातो। हेर्नुहोस् है साथीहरू, यी रेडी भए अँगेटी चाहिँ, आगो पनि फुकेर बाली पो हालेको। यी यो सिमेन्टको बनाएको, तर यसलाई माटोले लिप्यो भने चाहिँ एकदमै दामी हुन्छ अब होइन। रेडी भयो, रेडी, हाम्रो अँगेटी रेडी भयो। अब यहीँ भात पकाएर खानुपर्छ हामी।